कान्तिपुर चिप्ल्यो, कान्तिपुरको विश्वसनीयता अब सङ्कटमा गयो। रवि लामिछाने निर्दोष छन्, यिनीहरूले झुक्क्याएका छन्, नाम उनको बजाए, पैसा यिनले बजाए। 12 भाइलाई रवि लामिछानेले घोडा टेकाए, आजबाट घोडा टेकाए। ओडा छाप हुँदैन, हस्ताक्षर हुँदैन। यहाँ त रवि लामिछानेलाई पो ठगेको देखिन्छ त जिवि राईले, पीडित त चाहिँ रवि लामिछाने देखिन्छ। हेर्नुहोस्, यहाँ त रवि लामिछानेले पो मुद्दा हाल्न पर्ने देखिन्छ जिवि राईलाई। जिवि राईलाई लुकाउने यही ठुला दल मिलेर, म त यो ग्यारेन्टीका साथ भन्छु, अब त यो ठुला दल मिलेर जिवि राईलाई लुकाएको छ र जिवि राईलाई लुकाउने यी ठुला दलले फेरि रवि लामिछानेलाई चाहिँ उनको राजनीति समाप्त गर्नको निमित्त चारैतिरबाट प्रहार गरिरहेछ। अब जिवि राई जीवित नेपाल फर्किन्छन् भन्ने मलाई लाग्दैन। जिवि राई कहाँ छ काङ्ग्रेसको दाईहरूलाई थाहा छ भन्ने, जिवि राई चाहिँ नभन्ने रवि मात्रै भन्ने कारणले त काङ्ग्रेसकै संलग्नता हो कि जस्तो लागिरहेछ क्या मलाई त। यहाँ जीवीले सहकारी डुबाए भन्दै भन्दैन हो।
जिवि राईले कसको संरक्षण?
अब यहाँ पनि के छ भन्दा अब काङ्ग्रेस खोज्न नसक्ने, आफ्नो भूमिका निर्वाह नगर्ने केही मान्छेहरू चाहिँ घुसपेट गरेर त्यहाँ छिराइएको छ र नारा लगाउन लागेको छ कि जिवि राई कहाँ छ, रवि दाईलाई थाहा छ। अनुसन्धान त कोर्रा हानेर चाहिँ यो रम्तेल थरको मान्छेलाई कोर्रा हानेर चाहिँ अनुसन्धान गर्ने बित्तिकै उसले त दुध दुध पानी पानी उकालिहाल्छ नि। ऋण लिने रवि लामिछाने, किस्ता तिर्ने रम्तेल, कसरी मिल्छ फेरि? र अर्काले लिएको ऋणको किस्ता तिर्न म जान्छु, तपाईँले ऋण लिनु भएको छ, थोरै मलाई माया लाएर म किस्ता गरेर तिर्दिन्छु तपाईँको। मान्छेले ल्यायो भने त उनी आफै गइहाल्छ नि किस्ता तिर्न।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
कान्तिपुर पत्रिका पढ्नुभयो? रवि लामिछाने गृहमन्त्रीले सहकारीको ऋण अपचलन गर्नुभयो तर सत्ताको आडमा उन्मुक्ति लिनुभयो भन्ने कुराहरू आयो।
अब कान्तिपुर पत्रिका यहीँ छ, त्यही भएर तपाईँलाई मैले देखाउनलाई आम दर्शक श्रोतालाई देखाउनुको निमित्त भनेर मैले यो पत्रिका बोकेर आएको छु आज। यहाँ प्रश्न उसले के लेखेको छ भन्दा लामिछाने सहकारीको रकम अपचलन गरेको प्रहरी अनुसन्धानबाटै पुष्टि, सत्ताको बलमा उन्मुक्ति भनेर। यो मलाई जहाँसम्म लाग्छ ओ यो चाहिँ तपाईँको ब्यानर न्युजै होइन।
किटानी नै जस्तो आयो त यो त।
यो कस्तो देखियो भन्दा गृहमन्त्री माननीय रवि लामिछानेज्यू चाहिँ यो सहकारी प्रकरणमा दोषी नै हो भन्ने हिसाबले किटान गरेर लेखिएको जस्तो छ यो, हेर्नुहोस्।
हो।
तर यहाँ के हो, यथार्थ कुरा के हो भन्दा मान्छेले बुझ्नुपर्ने, आम जनताले बुझ्नुपर्ने कुरा के हो भन्दा यहाँ स्पष्ट अर्को कुरा पनि के लेखिएको छ भन्दा बुटोलको सुप्रिम सहकारीबाट मात्र गोर्खा मिडिया नेटवर्क प्रणालीले 13 करोडभन्दा बढी ट्रान्सफर भएको, रवि लामिछानेको नाममा 2 करोड भनेर लेखिएको शीर्षकमा। अब रवि लामिछानेले लिएको भनिएको 2 करोडमा फेरि यहाँ के लेख्छ भन्दा चाहिँ तपाईँको चाहिँ लामिछानेलाई जिवि राईले ऋण दिलाइदिएका थिए भने सागर केसी र कुमार रम्तेलले एक एक पटक किस्ता पनि तिर्दिएका थिए। राई र केसी फरार छन् भने रम्तेल कास्की कारागारमा छन् भनेर यहाँ प्रश्न लेखिएको छ। हेर्नुहोस्, अब यहाँ दुईवटा कुरो छ। एउटा कुरो कान्तिपुरले यो शुद्ध पाँचौँ पटक ब्यानर न्युज बनाएर खेदिरहेको छ, खेदेकै हो।
खेलेकै हो यो।
हेर्नुहोस्,
होइन, यहाँ त सहकारीको रकम प्रहरी अनुसन्धानबाटै पुष्टि भयो भन्ने कुराहरू लेख्यो नि त उनले।
अब म भन्छु तपाईँलाई, यो पुष्टि गर्छु। त्यस पछाडि एउटा देशको निमित्त काम गर्छु भनेर आउने व्यक्तिको लागि यो देशमा काम गर्न कति कठिन छ भन्ने कुराको एउटा चाहिँ तपाईँको चाहिँ ज्वलन्त उदाहरण यो हो एउटा। दोस्रो कुरो चाहिँ यहाँ प्रष्ट के लेखिएको छ भन्दा यही चाहिँ तपाईँको चाहिँ खबरमा एकापक्ष रवि लामिछानेको सिग्नेचरको कुरा पनि छैन, त्यहाँ औँठा छाप पनि कोही छैन, ऋणको कागजमा कोही पनि त्यो देखिएन, कुनै पनि देखिएन।
ऋणको कागजमा सिग्नेचर औँठा छाप छैन,
अनि नभएको कुरा छैन भनेर यसले लेखेन क्या फेरि। हेर्नुहोस्, त्यो ऋणको कागजमा रवि लामिछानेको औँठा छाप पनि छैन, सिग्नेचर पनि छैन भनेर चाहिँ यसले लेख्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दा
प्रक्रिया पुरा नगरिकन ऋण लिए भनेर उल्लेख गर नि
हो। अब हेर्नुहोस्, अब यो प्रक्रियाको सन्दर्भ, अर्को चाहिँ प्रक्रियाको सन्दर्भमा चाहिँ सहकारी छ जिवि राईको, हेर्नुहोस्, अनि भौचर सदर गरेका छन् सागर केसीले, हेर्नुहोस् है, अनि भौचर लगेर जम्मा गर्ने छन् रोशनी गुरुङ, हेर्नुहोस्।
हो। रोशनी गुरुङ जेल जाँदाखेरि, सागर केसी फरार हुँदाखेरि
अब हेर्नुहोस् है यहाँ हो, अब यहाँनिर हेर्नुहोस् है, यहाँ मुख्य कुरो यही छ क्या, रवि लामिछाने त्यहाँ कोही देखेकै छैनन्। हेर्नुहोस्, यहाँ त जिवि राईको सहकारी सागर केसीले सदर गर्ने भौचर रोशनी गुरुङले गएर जम्मा गरिदिने, तर रवि लामिछानेले बुझेको भन्ने कुरा चाहिँ तपाईँको प्रमाणित कुरा छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कान्तिपुर आज आफ्नै यो ब्यानर न्युजले गर्दा आफै चिप्ल्यो। हेर्नुहोस्, कान्तिपुर चिप्ल्यो, कान्तिपुरको विश्वसनीयता अब सङ्कटमा गयो। त्यस कारणले गर्दा अब आम जनताले रवि जीबी सहकारी भनिरहँदाखेरि आम सहकारी पीडितहरूले के बुझ्न जरुरी छ भन्दा जे जति मिडियाहरू, जे जति राजनीतिक दलका नेताहरू सहकारीको सन्दर्भमा र चाहिँ तपाईँको त्यसमा पनि रवि लामिछानेको सन्दर्भमा अहिले चाहिँ तपाईँको चाहिँ उनलाई नै दोषी करार गर्ने हिसाबले अदालत नै कान्तिपुर हो भन्ने हिसाबले हेर्नुहोस्, अथवा अदालत नै दलका नेताहरू हो भन्ने हिसाबले उनीहरू लागि परेका छन्। जबकि अनुसन्धान गर्ने निकायले भनेको छ त्यहाँ कुनै चाहिँ तपाईँको चाहिँ भेटिएको छैन संलग्नता भनेर। तर उहाँहरू पटक पटक के भन्नुहुन्छ भन्दै त्यो अनुसन्धान गर्ने निकायलाई हवाला दिएर फेरि होइन अनुसन्धान गर्दाखेरि त्यो देखिसक्यो दोषी रवि लामिछाने नै हो भन्ने हिसाबले उनीहरू एक करोड चाहिँ तपाईँको कराइरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ नितान्त यो चाहिँ पत्र पत्रिका केही अनलाइन संस्करण, त्यसमा पनि मुख्यतः 12 भाइको ग्रान्ड डिजाइनमा चाहिँ रवि लामिछानेलाई सिद्ध्याउने यो अन्तिम अस्त्र चाहिँ यिनीहरूले आज प्रयोग गरे। अब यो अस्त्रबाट पनि यिनीहरूले चिप्लिसके पछाडि 12 भाइ।